दर्शकबिन, हालै मात्रै जारी बङ्गलादेशमा साफ अन्डर वुमेन्स च्याम्पियनसिप चाहिँ चलिरहेको छ, जुन खेलमा भने नेपाली राष्ट्रिय महिला फुटबल टिमसँगै 4 देशले चाहिँ सहभागिता जनाएको छ। आयोजक बङ्गलादेश, नेपाल, भुटान, श्रीलङ्का सम्मिलित यो खेल भने पहिलो लिगको खेल चाहिँ सम्पन्न भइसकेको छ। अब दर्शकबिन, यो दोस्रो लिगको खेल चाहिँ सुचारू भोलिदेखि हुँदैछ र दर्शकबिन, यो खेलको नियमअनुसार यो खेलमा सबैभन्दा शीर्ष स्थानमा रहने टिम नै च्याम्पियन बन्नेछ, जसको लागि दर्शकबिन नेपाली राष्ट्रिय महिला फुटबल टिमले पनि मेहनत चाहिँ एकदमै कडा गरिरहेको छ र सम्भावना धेरैभन्दा धेरै बोकेको नेपाली राष्ट्रिय महिला फुटबल टिमसँग बङ्गलादेशसँग 3-2 को पराजयले भने केही धक्का लागेको महसुस भएको छ। तर पनि नेपाली राष्ट्रिय अन्डर 20का खेलाडीहरूले चाहिँ च्याम्पियन बन्नै नसक्ने भन्ने चाहिँ होइन, किनभने नेपाली राष्ट्रिय अन्डर 20का चेलीहरूले चाहिँ एकदमै उत्कृष्ट खेल खेल्दै अन्ततः गोलको कुरा गर्यो भने चाहिँ बङ्गलादेशभन्दा केवल एक गोलले पछि परेको छ। तर खेलको कुरा गर्ने भने चाहिँ बङ्गलादेशको अहिले अङ्क 9 रहेको छ भने नेपाली राष्ट्रिय अन्डर 20का खेलाडीहरूको चाहिँ अहिले 6 रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ बङ्गलादेशी महिला फुटबल टिम अहिले शीर्ष स्थानमा रहेको छ भने नेपाली राष्ट्रिय महिला फुटबल टिम अहिले दोस्रो स्थानमा रहेको छ। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले अब श्रीलङ्कासँग खेल्ने तालिका रहेको छ, त्यसपश्चात पुनः भुटानसँग खेल्नेछ र अन्तिममा जुलाई 21 तारिक भने बङ्गलादेशसँग खेल खेल्ने तालिका रहेको छ। दर्शकबिन, अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले धेरैभन्दा धेरै गोल चाहिँ कन्सिड गर्नुपर्ने हुन्छ, किनभने यो खेलको नियम अनुसार चाहिँ अङ्कसहित गोलको पनि अनिवार्य गन्ती हुनेछ, जसको कारणले गर्दा चाहिँ गोलको पनि एकदमै महत्त्वपूर्ण भूमिका हुनेछ। दर्शकबिन, अब नेपाली राष्ट्रिय अन्डर 20का खेलाडीहरूले चाहिँ श्रीलङ्का र बङ्गलादेशसँग कस्तो खेल खेल्ला त्यो भने अब खेलपछि मात्रै हामीलाई थाहा हुनेछ। दर्शकबिन, गोलको कुरा गर्ने चाहिँ अहिले लगभग लगभग बङ्गलादेश र नेपालको बराबर रहेको छ, एक गोलले मात्रै पछि परेको छ। बङ्गलादेशको अहिले 16 गोल रहेको छ भने चाहिँ नेपालको अहिले 15 गोल रहेको छ। तर अङ्कको कुरा गर्ने भने चाहिँ अङ्क 9 अङ्क रहेको छ बङ्गलादेशको भने नेपालको 6 अङ्क रहेको छ, जसको कारणले गर्दाखेरि नेपाली राष्ट्रिय महिला फुटबल टिमले सबै खेल चाहिँ जित्नुपर्नेछ र त्यो पनि धेरै गोल अन्तरले चाहिँ पराजित गरेमा र अन्तिममा बङ्गलादेशलाई पराजित गरेमा चाहिँ नेपाल योपल्ट च्याम्पियन हुन सक्छ। दर्शकबिन, हामी अब पुरा जानकारीतिर लागौँ। साफ महिला अन्डर 20 च्याम्पियनसिप घरेलु टोली बङ्गलादेशको कदम अहिले अडिग र अपराजित रहेको छ। मङ्गलबार वसुन्धरा किड्स एरेनामा सम्पन्न तेस्रो खेलमा भुटान विरुद्ध 4-1 को जित दर्ता गर्दा बङ्गलादेशले उपाधितर्फको बाटो झनै सिधा बनाएको छ। घरेलु समर्थनमा उत्रिएको बङ्गलादेशले अहिलेसम्म कुनै हार खेप्नु परेको छैन। पहिलो खेलमा श्रीलङ्कामाथि 9-1 को गोल वर्ष गरेको बङ्गलादेशले दोस्रो खेलमा नेपालसँग जित निकाल्न केही कठिनाई बेहोर्नु पर्यो। तर रोमाञ्चक खेलमा बङ्गलादेशले इन्जुरी समयको अन्तिम सेकेन्डमा गोल गर्दै 3-2 को जित हासिल गर्यो। यही टोलीले भुटानलाई समेत निरुत्तर बनाए। 3 खेलबाट पुरै 9 अङ्क जोडिसकेको बङ्गलादेश अङ्क तालिकाको शीर्ष स्थानमा एक्लो एक्लो रूपमा उभिएको छ। दर्शकबिन, उसको लागि यो जित मात्र होइन, घरेलु मैदानमा पूर्ण अङ्कसहित उपाधि जित्ने बाटो पनि हो। उता भुटानका लागि यो हारले प्रतिस्पर्धा झनै कठिन बनाएको छ। 3 खेल खेलिसकेको भुटानको खातामा अहिले 3 अङ्क मात्रै छ। उपाधि होडमा फर्किन अब बाँकी खेल जितेर मात्र पुग्दैन। यदि भुटान उत्कृष्ट लयमा आउने हो भने दोस्रो स्थानमा रहेको नेपाललाई पनि पराजित गर्नुपर्छ, त्यो सँगै बङ्गलादेशलाई पनि हराउनु जरुरी छ, अनि मात्रै भुटानको लागि चाहिँ केही कुरा बन्न सक्छ भन्ने हामीले सोच्न सकिन्छ। वेल दर्शकबिन, जे होस्, अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले श्रीलङ्कासँग खेल्ने तालिका रहेको छ। श्रीलङ्कासँगको खेल भोलि हुनेछ। अब श्रीलङ्कासँग कति गोल गर्ला यसको विषयमा तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र बाँकी आउने खेलको लागि हाम्रो नेपाली राष्ट्रिय अन्डर 20का खेलाडीहरूलाई चाहिँ तपाईँलाई के लाग्छ, हाम्रो नेपाली राष्ट्रिय टिम योपल्ट च्याम्पियन बन्न सक्छ या सक्दैन? तपाईँहरूले चाहिँ यसको विषयमा पनि धेरैभन्दा धेरै चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ भन्दै पुनः एकपटक हाम्रो नेपाली चेलीलाई अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।